राइट माइन्ड भनेको 90% हुन्छ, लेफ्ट ब्रेन भनेको चाहिँ 10% मात्र हुन्छ। यसमा चाहिँ अब कसरी राइट ब्रेनलाई युटिलाइज गरेर पढ्ने त्योहरू सिकाइन्छ।
सोलुखुम्बु।
सोलुखुम्बुको सल्लेरी छिटो छिटो सोद्धा नै हुन्छ।
अल्बानिया।
अल्बानियाको छ टिराना, राइट? लिङ्किङ गरेको कुराहरू अनि एकदम चाँडो आउँदो रहेछ कि एकदम नभुलिने गरी लाइफ लङसम्म रहने गरी डेली जीवनशैली कसरी राम्रो बनाउने होइन, मेमोरी पावर कसरी कायम राखिराख्ने त्योहरू पनि सिक्न पाएँ। नमस्कार, म चाहिँ नवीन रोकाया। अहिले चाहिँ म 11मा पढ्दैछु। मैले चाहिँ यो एक हप्ताको चाहिँ सुपर लर्निङ क्लास लिने अवसर पाएँ। यसमा चाहिँ अब कसरी राइट ब्रेनलाई युटिलाइज गरेर पढ्ने त्योहरू सिकाइन्छ होइन। हामीले चाहिँ विशेष गरिकन घोकिकन मात्र पढ्थ्यो, घोकेर। इभन मैले पनि त्यो गर्थेँ होइन, घोकेरै पढ्थेँ। अहिलेको धेरैजसो स्टुडेन्टहरूले नि त्यही गरिरहेछन्। तर राइट माइन्ड भनेको 90% हुन्छ, लेफ्ट ब्रेन भनेको चाहिँ 10% मात्र हुन्छ होइन। त्यो 90% त हामीले युजै गरिरहेका हुँदैनौँ, तर त्यो 90%लाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ यहाँ सिकाइन्छ। अनि गुरुले एकदम एकदम नै रमाइलोसँग सिकाउनुहुन्छ यहाँ। यो एक हप्ताको पिरियडमा चाहिँ मैले अहिलेसम्मको नसिकेकोहरू धेरै कुराहरू सिक्न पाएँ आदरणीय नवराज सरबाट। जस्तै हामीले कसरी अब भिजुलाइज गरेर अथवा लिङ्किङ गरेर चाहिँ यस्तो बुँदाहरू याद गर्न सकिन्छ होइन, प्याराग्राफ जस्ताको तस्तै याद गर्न सकिन्छ, डेफिनेसनहरू, अनि त्यसपछि हिस्ट्री डेट्सहरू जति पनि याद गर्न सकिन्छ, त्यस्तै गरी फर्मुलाहरू अनि त्योहरू पनि याद गर्न सकिन्छ। अनि यति मात्र नभइकन यहाँ आएर मैले जीवनशैलीलाई कसरी, डेली जीवनशैली कसरी राम्रो बनाउने होइन, मेमोरी पावर कसरी कायम राखिराख्ने त्योहरू पनि सिक्न पाएँ। र यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ जस्तै फिल्म हेरेपछि चाहिँ हामीलाई कथा पढेपछि वा फिल्म हेरेपछि जस्तै त्यो भुलिँदैन नि होइन। अनि त्यस्तै गरी पढाइलाई पनि त्यस्तै फिल्म जस्तै बनाउने अथवा कथाको रूपमा ढाल्ने अथवा पिक्चरको रूपमा मेमोराइज गर्ने त्यस्तो गऱ्यो भने चाहिँ भुलिन सक्दैन। फिल्मको जस्तै मेमोराइज हुन्छ, त्यस्तै पढ्ने कुराहरूलाई पनि त्यस्तो गर्न सकिँदो रहेछ। यहाँ आएर चाहिँ मैले थाहा पाएँ। यो एक हप्ताको पिरियडमा चाहिँ ममा धेरै कन्फिडेन्ट पनि डेभलप भयो। म यति बोल्न पनि सक्दिनथेँ होइन, कन्फिडेन्ट लेभल पनि एकदम हाई भयो। अनि मेरो मेमोरी पावर पनि एकदम बढेको फिल भयो होइन। देशको राजधानीहरू सोध्न गइराख्नु भएको छ साथीहरू चाहिँ होइन, म चाहिँ सक्दो ट्राई गर्छु भन्ने।
नर्वेको के हो?
नर्वेको छ ओस्लो, नर्वेको।
चिलीको?
हजुर, चिलीको छ सान्टियागो।
चिली।
अर्मेनिया।
आर्मेनियाको यारिबान छ, यारिबान।
अल्बानिया।
अल्बानियाको छ टिराना, राइट?
घानाको के छ? घानाको?
घानाको छ आक्रा, राइट? हजुर, ग्रिसको एथेन्स।
ग्रिस।
एङ्गोला। एङ्गोला।
एङ्गोलाको छ लावन्डा।
सिङ्गापुर।
सिङ्गापुरको सिङ्गापुर नै छ। कति सजिलो पार्नु। हजुर हजुर, टर्कीको छ अङ्कारा।
टर्की।
र अवश्य हजुरहरूले मलाई 77वटा मध्ये जिल्ला मध्येबाट जुनसुकै सोधे पनि म भन्न सक्ने जस्तो कन्फिडेन्ट आएको छ होइन। सोध्नुहोस्, ट्राई गर्छु म।
सोलुखुम्बुको?
सोलुखुम्बुको सल्लेरी।
दैलेख।
हजुर, दैलेखको दैलेख नै हो।
दैलेख। म्याग्दीको?
म्याग्दीको बेनी।
बाजुरा।
बाजुराको मार्तडी।
इलामको?
इलामको इलाम। सजिलो सजिलो।
गुल्मीको?
गुल्मीको छ तमघास।
अर्घाखाँचीको?
अरू
अर्घाखाँचीको।
अर्घाखाँची।
अर्घाखाँचीको छ सन्धिखर्क।
सोलुखुम्बु।
सोलुखुम्बुको सल्लेरी। छिटो छिटो सोद्धा नै हुन्छ।
बजार।
चितवनको छ भरतपुर।
बझाङको,
बझाङको छ चैनपुर।
झापाको,
झापाको चन्द्रगढी अथवा भद्रपुर।
इलामको,
इलामको इलामै।
मनाङको,
सङ्खुवासभा।
मनाङको चामे।
डोल्पाको।
सङ्खुवासभा।
शङ्खसभा,
सङ्खुवासभाको खातबारी छ।
कैलाली,
कैलालीको धनगढी,
खोटाङको?
खोटाङको दिक्तेल बजार।
Very good, very good.
Linking गरेको कुराहरू अनि एकदम चाँडो आउँदो रहेछ कि, एकदम नभुलिने गरी लाइफ लङसम्म रहने गरी जति फन्नी सरले सिकाउनुहुन्छ, फन्नी बनाएर कसरी उ गर्ने, त्यो फन्नी बनाउँदाखेरि चाहिँ इक्जामसम्म पनि रहिरहने जस्तो हुन्छ कि लङ टर्मसम्म।